छोइन्छ।
मैले छुँदा तैँले खाजा खानु हुँदैन?
हुँदैन, तँ बढ्ता बोल्छस्। तँ दलितले छोएको मैले खान्छु?
नत्र के गर्छस्?
तँलाई म नबस भने होइन?
म बस्छु त, तँ के गर्छस्?
तँलाई म आज।
ए, के गर्दैछौ तिमीहरू? किन झगडा गरेर तिमीहरूले?
सर, मैले खाजा ल्याएको थिएँ, विधानले छोइदियो। अलि टाढा बस भनेको मान्दैन अनि उल्टै मसँग जिउ पो खोज्यो।
विधान, के विनायकले भनेको कुरा ठिक हो?
हो सर, म आफ्नै सिटमा बसेको हो। विनायक मेरो सिटमा आउँछ अनि उल्टै मैले खाजा छोएको भन्छ।
तिमीलाई थाहा छैन तिमी दलित भएपछि टाढा बस्नुपर्छ, अरूको खानेकुरा छुन हुँदैन भनेर? ल तिमी खुरुक्क अब बाहिर निस्किने।
सर, के मैले पढ्न पाउने अधिकार छैन र? के म मान्छे पनि होइन?
मान्छे त हौ, तर तिमी दलित हौ, दलित।
सर, के तपाईँ यही शिक्षा पढेर शिक्षक बन्नु भएको हो र यही शिक्षा हामीलाई दिँदै हुनुहुन्छ? दलित जातले होइन सर, तपाईँ जस्तो मान्छेले पो बनाएको।
तिमी धेरै नबोल विधान, खुरुक्क बाहिर जाऊ त।
ल ठिक छ सर, म आफै बाहिर जान्छु। तर सर, तपाईँले खाने र मैले खाने, तपाईँले लगाउने र मैले लगाउने, तपाईँको रगत र मेरो रगतमा के फरक छ? सर, मलाई माफ गरिदिनु होला। दलित हुनु मेरो गल्ती होइन, तपाईँको गल्ती होइन, पापी नजरको गल्ती हो।
ओहो, यस्तो सानो बच्चाले पनि कस्तो मार्मिक कुरा गरेर गयो। कतै मैले गलत त गरिराखेको छैन?
ओइ, किन उठेको? बस।